नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरकारमा हार्दिक स्वागत छ। म शोभिस चेम्जोङ, धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू, YouTube channel Khabarpalika news, Facebook page र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग मिलेनियम टेक्निकल कलेज धनकुटाका सञ्चालक डाक्टर खगेन्द्र कटुवाल हामीसँग हुनुहुन्छ। कटुवालज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार,
खास गरी मिलेनियम टेक्निकल कलेजका सञ्चालक हुनुहुन्छ, अनुभवी व्यक्तित्व हुनुहुन्छ। कलेज सञ्चालन जुन गरिरहनु भएको छ यसलाई अझ सफलतापूर्वक कुशलतापूर्वक सञ्चालन गर्न सक्नुहोस्, शुभकामना छ।
धन्यवाद।
कलेजको सञ्चालकको हिसाबले अगाडि बढिरहँदा, यो कलेजको नेतृत्व गरिरहँदा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
खास गरी नेपालमा प्राविधिक शिक्षाको जुन पढाइ हुनुपर्थ्यो धेरै पहिलेदेखि अलि तल्लै तहबाटै होइन, म त भन्छु 8 कक्षा पछि नै पनि गर्दा हुन्छ, अझ सकिन्छ 5 पछि नै बच्चाहरूलाई एक खालको प्राविधिक ज्ञानहरू सिकाउँदै लानुपर्छ, त्यो राज्यको नीति हुनुपर्छ भन्ने लाग्छ। यद्यपि अहिले हामीले यसै पछाडि 3 वर्ष डिप्लोमा कोर्सको कार्यक्रम चलाइराखेका छौँ र अहिले खास गरी पहाडी जिल्लाहरूमा प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा, व्यावसायिक तालिमहरू लिने कुरा अलिक पछि नै छौँ जस्तो लाग्छ। सामान्य शिक्षामै बढी हामी केन्द्रित भएको हुनाले हामीले धनकुटामा एउटा जुन नेपालकै लागि पनि खास गरी lab technician, medical lab technician जुन उत्पादन गर्ने गरी कार्यक्रम चलाएका छौँ, त्यो एउटा समाजलाई पनि आवश्यक पर्ने र विद्यार्थीहरू जो पास गर्नुहुन्छ, जनशक्ति उत्पादन हुन्छ, उहाँहरूको पनि भविष्य सुनिश्चित हुन्छ भन्ने गरीको बुझाइ र त्यसले समाजलाई एउटा स्वास्थ्य क्षेत्रमा हाम्रो प्रत्येक वडा वडाका हेल्थ पोस्टहरूमा जहाँ चाहिँ ल्याबका प्राविधिकहरू, दक्ष प्राविधिकहरूको अभाव भइरहेको छ, त्यो परिपूर्ति गर्नको लागि हाम्रो जनशक्ति, हाम्रो कलेजको जनशक्तिले त्यो अभावलाई चाहिँ परिपूर्ति गर्न सहयोग पुग्नेछ र समाजलाई पनि र स्वयं पढ्ने विद्यार्थीहरूलाई पनि राम्रो हुनेछ भन्ने मलाई लाग्छ।
प्राविधिक धारतर्फ उत्पादन भएका जनशक्ति खास गरी बजारको हिसाबले हेर्दा टिकाउ र बिकाउ भन्छन् नि, बजारमा बिक्न सक्ने र लामो समयसम्म त्यो क्षेत्रमा रहिरहने स्थिति जति हुनुपर्ने त्यस्तो छैन भनिन्छ नि।
हजुर, जेनरली अब राज्यको नीतिमा कसरी लाने भन्ने कुराहरू पनि आउँछ। हामी सिङ्गो यो राज्य प्रणालीको कुरा, हाम्रा व्यवस्थाको कुराहरूमा सन्तुलनको कुराहरू आउँछ जस्तो लाग्छ मलाई। अहिले नेपालमा खास गरी प्राविधिक शिक्षाका विविध पक्षमा हेर्दा कतिपय प्राविधिक शिक्षा लिएकाहरू पनि बेरोजगार भएको अवस्था पनि छ। कलेजहरू नटिक्ने भएका जनशक्ति, उत्पादित जनशक्तिहरूले चाहिँ बजारमा काम नपाउने, त्यो पनि अवस्था कतिपय विधामा छ। कतिपय विधामा आवश्यकभन्दा धेरै नै कलेजहरू जस्ता इन्स्टिट्युटहरू सञ्चालनमा आएका र त्यो जनशक्तिहरू चाहिँ बेरोजगार हुनु परेको अवस्था पनि कतिपय विधामा देखिन्छ। खास गरी हामीले सञ्चालन गरेका, अहिले भर्खरै सञ्चालन गरेको एउटा मात्रै कार्यक्रम छ, हाम्रो अरू कार्यक्रम तुरुन्तै सञ्चालन हुँदैछन्, थप कार्यक्रमहरू यही सही सत्रबाट सुरु हुन्छन्। मेडिकल ल्याब टेक्निसियनको कुरा गर्नुहुन्छ भने अहिले इटहरीमा, विराटनगरतिर, इभन काठमाडौँमा पनि कतिपय ठाउँमा पनि अभाव छ। यता हाम्रो धनकुटा लगायत अन्य क्षेत्रमा त अभावै छ। मेडिकल ल्याब टेक्निसियन हामीले पढाउने जनशक्तिको लोकसेवा चाहिँ अलिक कम खुल्ने, अलिक थोरै खुल्ने भन्ने आयो। अब यो लोकसेवा चाहिँ नि कम खुल्ने किन भन्ने कुरामा अलि राज्यले पनि सेन्सिटिभिटी नलिएको हो कि, सेन्सिटिभ नभएको हो कि भन्ने कुरा मलाई लाग्छ। किनभने बिना जाँच पडताल कसरी उपचार गर्ने? एचए चाहिँ प्रत्येक हेल्थ पोस्टमा एचए हुने, अनि जहाँ चाहिँ आधारभूत अस्पतालहरूमा डाक्टर हुने, तर ल्याबको टेक्निसियन चाहिँ नभइसकेपछि रोग पत्ता लगाउन त जनशक्ति चाहियो, ल्याब टेक्निसियन चाहियो। अनि यो चिजहरूमा चाहिँ विज्ञापन कम खुलाइदिने, जहाँ जहाँ अस्पताल छ, जहाँ जहाँ स्वास्थ्य केन्द्र छ, त्यहाँ त्यहाँ डायग्नोसिस पर्पोजको लागि चाहिँ नि ल्याब टेक्निसियन राख्नुपर्ने हो, तर त्यो राखेको अवस्था छैन। अनि लोकसेवा अलिक कम खुलेको अवस्था छ। अब अहिले पछिल्लो अहिले भर्खरै हिजो अस्ति खुलेको छ, थुप्रै ल्याब टेक्निसियन र चाहिँ थुप्रै ल्याबको असिस्टेन्टहरूको पनि खुलो। त्यो आवश्यकता छ भन्ने कुरा राज्यले खास गरी स्थानीय तहमा पनि सञ्चालन भएका स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्र, अस्पतालहरूले अब यो महसुस गर्न थालेको हुनाले धेरै खुलेको छ। हिजो अस्ति भर्खरै धेरै खुलेको छ लोकसेवा। र यो हाम्रो जनशक्ति चाहिँ नि बजारमा टिक्छ, हाम्रो कलेज पनि टिक्छ र जनशक्ति पनि यो बजारमा बिक्छ। आफैले क्लिनिक चलाउने, ल्याब क्लिनिक चलाउने हो भने पनि राम्रो चल्छ, किनभने ल्याब असिस्टेन्टले चाहिँ यो प्याथोलोजी ल्याब क्लिनिक खोल्न मिल्दैन, तर ल्याब टेक्निसियनसम्मले चाहिँ मजाले आफैले सिग्नेचर गरेर उसको चाहिँ रिपोर्ट चल्छ। जसरी एमबिबिएस चाहिन्छ नि, यता डक्टरमा एमबिबिएस तहकोले मात्रै क्लिनिक सञ्चालन गर्ने, बिरामी जाँच्न पाउने, उसको सिग्नेचर चल्ने भन्ने जस्तो सहायकले चल्दैन। तर हाम्रो सहायक छैन, हाम्रो फुल हाम्रो प्राइभेट यो प्रयोगशाला सहायक ल्याब असिस्टेन्ट होइन, असिस्टेन्ट हुन्छ नि, हेल्थ असिस्टेन्ट एचए भने जस्तो ल्याब असिस्टेन्ट होइन। यो चाहिँ के हो? यो चाहिँ बकाइदा चाहिँ टेक्निसियन हो, ल्याब टेक्निसियन हो, उसको सिग्नेचर चल्छ, उसले रिपोर्ट दिन्छ। त्यसैले हाम्रो जनशक्ति प्राइभेट क्लिनिक चलाए पनि, सरकारी जागिरमा खाए पनि के हुन्छ त? बिक्छ, बजारमा बिक्छ। त्यो जनशक्तिको खाँचो छ, जनशक्तिको अभाव छ। यो तथ्याङ्कै हेर्ने हो भने पनि हाम्रो जनशक्ति बजारलाई चाहिने भन्दा धेरै कमी भएकोले हाम्रो जनशक्तिहरू, हाम्रो ल्याब टेक्निसियनहरूले बजार पाउँछ। उनीहरूले चाहिँ सुनिश्चित रूपमा चाहिँ उनीहरूको भविष्य छ र उनीहरूले चाहिँ गरी खान सक्ने, उनीहरूले भोलि बेरोजगार हुनु नपर्ने स्थितिहरू चाहिँ तथ्याङ्कहरू हामी हेर्ने हो भने पनि त्यो कुरा सजिलै हामी बुझ्न सक्छौँ। त्यसैले कलेज पनि हाम्रो सञ्चालनमा रहन्छ नै, यसमा समस्या छैन। विद्यार्थीहरू चाहिँ पनि जनशक्ति पनि जुन छ हाम्रो उत्पादित जनशक्ति पनि बजारलाई चाहिँ नै यथेष्ट रूपमा हाम्रो समाजलाई, हाम्रो चाहिँ नै स्वास्थ्य क्षेत्रमा उनीहरूको भूमिका अझै 10-20 वर्षलाई समस्या हुँदैन। त्यसपछि भनेको धेरै जनशक्ति भयो, धेरै कलेज हुँदाखेरि चाहिँ फेरि त्यति बेला सोच्नुपर्ने होला 20-25 वर्षपछि। तर अहिले फिलहाललाई यो चाहिँ नै टिकाउ पनि छ र बिकाउ पनि छ।
यहाँसँग खास गरी शिक्षण पेसाको पनि अनुभव सँगालिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ अथवा शिक्षण पेसा पनि यहाँले गरिरहनु भएको छ, गरिसक्नु भएको व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर,
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै कसरी बुझ्ने? गुणस्तरीय शिक्षा के हो?
गुणस्तरीय शिक्षामा हामीले करिकुलम नै पहिलो कुरा सही हुनु पर्यो। त्यो करिकुलमले चाहिँ हाम्रो बजारको आवश्यकतालाई मिट गर्नु पर्यो। अनि करिकुलम अनुसार चाहिँ नि शिक्षण सिकाइ क्रियाकलाप हुनु पर्यो। यसमा तालिम प्राप्त दक्ष जनशक्तिबाट चाहिँ नि प्रशिक्षण हुनु पर्यो, पढाइ हुनु पर्यो, अध्यापन हुनु पर्यो र विद्यार्थीहरूमा पनि त्यो खालको चाहिँ नि एउटा आत्मअनुशासन, त्यो खालको वातावरण हुनुपर्छ। यो हिसाबले हेर्दा हाम्रो सैद्धान्तिक ज्ञान मात्रै होइन, व्यवहारिक ज्ञान पनि हुनु पर्यो। प्र्याक्टिकलको कुराहरू छ, थ्योरिटिकल क्लास मात्रै गर्नु भएन। त्यसो भएको हुनाले हामीले सुरुदेखि नै हामी कन्टिन्यू हाम्रो चाहिँ नि बिना ब्रेक लगातार हाम्रो चाहिँ नि थ्योरिटिकल क्लासहरू सञ्चालनमा छ। प्र्याक्टिकल क्लासहरू हामी प्र्याक्टिकल्ली विद्यार्थीहरूलाई सिकाइरहेका छौँ र हामीले चाहिँ नि जनशक्तिलाई पास गर्ने मात्रै होइन, उनीहरू भोलि चाहिँ नि काम गर्न सक्ने, जुनसुकै फिल्डमा जुनसुकै ठाउँमा गएर पनि जनशक्ति चाहिँ के भन्छ गुणस्तर दिन सक्ने, त्यो तोकिएको मापदण्ड अनुसारको काम गर्न सक्ने जनशक्ति उत्पादन गर्ने गरी यो कुरा हो। र त्यो चाहिँ गुणस्तरीय शिक्षामा सबै पक्षलाई चाहिँ नि समेटेर दक्षता, क्षमता, योग्यता अन्तर्राष्ट्रिय जगतमा जहीँसुकै गएर काम गर्न सक्ने, नेपालको मात्रै होइन बाहिर गएर पनि एउटा इक्विभ्यालेन्सी लिएर इक्विभ्यालेन्ट भएर कहीँ पनि काम गर्न सक्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमै पनि जान सक्ने जनशक्ति उत्पादन गर्नुपर्छ। र त्यो चाहिँ शिक्षाको क्षेत्रमा नेपालमा कतिपय विषयमा त्यस्तो नहोला, तर धेरै विषयमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा समेत हाम्रो नेपालको जनशक्ति शिक्षाको कुरा गर्दा त्यो चाहिँ गुणस्तरीय छ भन्ने मलाई लाग्छ। गुणस्तरीय
गुणस्तरीय शिक्षा विद्यार्थीले प्राप्त गर्ने अङ्क हो कि सामाजिकीकरण हो त?
अङ्क पनि जोडिन्छ, तर त्योभन्दा अङ्क गौण हो, सामाजिकीकरण प्रधान हो। र यसमा चाहिँ नि ज्ञान, सिप र धारणा, हामी शिक्षामा कुरा गर्दा क्याप भन्छौँ नि, नलेज, एटिच्युड, प्र्याक्टिस पनि भनिन्छ, कग्निटिभ डोमेन, अफेक्टिभ डोमेन र साइकोमोटर डोमेन भन्छौँ हामी। अब ज्ञान लिएर मात्रै भएन, फर्रै कण्ठ गरेर घोकन्ते विद्यालय मात्रै भएन, पास गर्ने गरेर मात्रै भएन, धारणा पनि हुनु पर्यो, त्यो चाहिँ धारण गर्नु पर्यो, त्यो चाहिँ उसले चाहिँ नि उसको बुझाइ एकदम स्पष्ट हुनु पर्यो र त्यसलाई चाहिँ उसले सामाजिकरणको कुरा त्यसमा जोडियो र त्यसलाई प्रयोगमा ल्याउने, दैनिक जीवनमा त्यसलाई प्रयोगमा ल्याउने कुरा चाहिँ जुन साइकोमोटर छ, एउटा मनोक्रियात्मक छ अथवा अभ्यासमा, प्र्याक्टिसमा, दैनिक जीवनमा ल्याउने, यी तिनटै कुरा नलेज, एटिच्युड र practice, cognitive domain, affective domain र साइकोमोटर डोमेन, तिनटैमा चाहिँ डोमेनमा चाहिँ हाम्रो त्यो जनशक्ति, त्यो चाहिँ उत्पादित जनशक्ति चाहिँ अब्बल भएन भने चाहिँ गुणस्तरीय शिक्षा हुँदैन जस्तो लाग्छ मलाई।
खास गरी कलेजहरूले विद्यार्थीको एडमिसन गर्नुभन्दा अगाडि, नाम दर्ता गर्नुभन्दा अगाडि यो पनि सुविधा छ, त्यो पनि सुविधा छ, यो पनि हामी उपलब्ध गराउँछौँ, त्यो पनि उपलब्ध गराउँछौँ भनेर विज्ञापन गर्ने, विद्यार्थीलाई आकर्षित गर्ने, तर जब नाम दर्ता भइसक्छ त्यस पछाडि त्यो सुविधाहरू उपलब्ध नगराउने भन्ने समस्याहरू छन् भनिन्छ नि।
त्यो पनि समस्याहरू कतिपय विविध कारणले कतिपय ठाउँमा भएको हुनसक्छ, तर स्वाभाविक रूपमा आकर्षण गर्ने कुरा एउटा पाटो छ। अब हामीले आकर्षणको कुराहरू गर्दा हाम्रो कलेजको चाहिँ जनशक्तिलाई शैक्षिक बेरोजगार हुनु हुँदैन, हुनु पर्दैन भन्ने गरेको लिखत कागज पनि हामीले गरेका छौँ। किन भन्दा त्यो एसुरेन्स विद्यार्थीलाई चाहिन्छ, अभिभावकलाई चाहिन्छ र अहिले चाहिँ शैक्षिक बेरोजगारी धेरै छ। पढ्यो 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 लास्टमा जागिर नपाउने, काम नपाउने, ऊ चाहिँ बेरोजगार हुनुपर्ने अवस्था एउटा दुःखद अवस्थाहरू हाम्रो छ। यसलाई मध्यनजर गर्दै कमसेकम विद्यार्थीहरूमा कन्फिडेन्ट लेभल हाई ढुक्कका साथ चाहिँ नै पढ्ने वातावरण बनोस्, पढुन् भनेर हामीले त्यो गऱ्यौँ। अब त्यो विद्यार्थी आकर्षणै गर्नको लागि होइन, किनभने हामीसँग प्रशस्त सम्भावनाहरू छ। हाम्रो प्रत्येक पालिकामा क्लिनिकहरू नै चलाउने हो भने पनि हाम्रो सबै पक्षलाई मिलेर होलिस्टिक एप्रोचमा सबै चिजलाई समेट्ने हो भनेदेखि त्यो क्लिनिकहरू स्वास्थ्य सेवाहरूका विविध पक्षलाई मिलाएर लाने पनि सम्भव छ। सरकारी स्तरमा पनि लोकसेवाहरू खुलाउने, खुल्ने, त्यसलाई गर्ने कुराहरूमा मन्त्रालय स्तरमा लगायत जनशक्तिको लागि चाहिँ व्यवस्थापन गर्ने, लोकसेवा खुलाउने, ओएनएमका विषयमा सबै ठाउँमा चाहिँ तत्त कुरामा ध्यान आकर्षण गराउने लगायतका एउटा जुन सबै व्यवस्थापकीय पक्षहरू छन् त्यहाँ पनि हामीले कुरा गर्ने, लबिङ गर्ने, सङ्घ संस्थाहरू मार्फत पनि त्यो गराउँछौँ, गरिरहेका पनि छौँ। र हामी के ढुक्क छौँ भने गुणस्तरीय शिक्षामा हाम्रोमा समस्या छैन। र अर्को आकर्षण गर्नको लागि जुन हामीले चाहिँ नि जब ग्यारेन्टीसहित हामी पढाउँछौँ भन्यौँ, त्यो कुरालाई हामीले सुनिश्चितता गर्ने गरेको हाम्रो चाँजो पाँजो त्यो व्यवस्थापन, त्यो सामाजिक व्यवस्थापन पनि हामी गरिरहेका छौँ। पालिकाहरूसँग समन्वय गर्ने, गोष्ठी अन्तर्क्रियाहरू गर्ने, यो स्वास्थ्य सेवाको बारेमा त्यहाँ ग्याप भइरहेको कुराहरूमा कहाँ ल्याकिङ छ, कुन पक्षमा ल्याकिङ छ, हाम्रो स्वस्थ समाज बनाउने कुरामा, जाँच पडताल गर्ने कुरामा, सेवा दिने कुरामा चाहिँ एउटा इन्क्लुसिभनेसको कुरा छ, जुन समावेशीकरण सबै विधाहरूलाई चाहिँ समाजमा आवश्यकता अनुसार, रोगको प्रकृति अनुसार, समाजको माग अनुसार त्यो पुरा गर्ने कुरामा यहाँ यहाँ ग्यापिङ छ, यसरी पुरा गर्नुपर्छ, यसो गर्दा मात्रै हाम्रो स्वस्थ समाज हुन्छ भन्ने हिसाबले हामीले तार्किक कुरा, तथ्यमा आधारित वैज्ञानिक कुराहरू हामी गर्छौँ र गरिरहेका पनि छौँ। यसो गरिरहँदा के हुन्छ भने स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँगको हाम्रो लबिङ कुराकानीले के हुन्छ भने भएको जनशक्तिहरूलाई सही ढङ्गले व्यवस्थापन गर्न र उनीहरूलाई भोलि चाहिँ नै जब ग्यारेन्टी गराउने कुरामा पनि हामी सरकारी स्तरबाट हुन्छ या हाम्रो आफ्नो निजी स्तरबाट हाम्रो जनभावना हस्पिटल, टिचिङ हस्पिटल छ, यो पनि 50 बेडको हाम्रो, यसलाई चाहिँ हामीले कलेज चलाउने गरी काम गरिरहेका छौँ होमियोप्याथिक फिल्डमा ब्याचलर्स डिग्रीको। यसै गरिकन माउन्ट एभरेस्ट स्वास्थ्य विज्ञान प्रतिष्ठान, यो एचएहरू लगायत अन्य विधामा यसले चाहिँ जनशक्ति उत्पादन गरेर स्वास्थ्य सेवा दिने कुराहरू छ भने हाम्रो मिलेनियम टेक्निकल कलेज लगायत सबै संस्थाहरूले चाहिँ नि हामीले कसरी चाहिँ के भने जनशक्तिहरूलाई चाहिँ हाम्रो हिजोको कमिटमेन्ट अनुसार गुणस्तरीय शिक्षा दिने, उनीहरूलाई पास गरिसकेपछि रोजगारी दिने भन्ने कुरा हाम्रो सुव्यवस्थापन भइरहेको छ। हामी निरन्तर यसमा लागिरहेको हुनाले यसमा चाहिँ विज्ञापन गरेर आकर्षण गर्ने, त्यसो गरेर विज्ञापन मात्रै गरियो, आकर्षण बोलाइयो, तर त्यो कमिटमेन्टहरू पुरा गरिएन भने त यो त टिकाउ हुँदैन नि त। यो त एक दुई वर्ष चाहिँ नि झुटो खेती चल्छ, त्यसपछि फेरि यो त बन्द भएर जान्छ। यो त समाजमा चाहिँ एउटा अविश्वासको पात्र, अविश्वास को वातावरण बन्ने हुनाले हामीले त्यो कहीँ पनि कमी कमजोरी गर्नु हुँदैन। जे कमिटमेन्ट गरेको छ त्यो प्रतिबद्धता चाहिँ हामी पुरा एकदमै भरपुर रूपमा चाहिँ पुरा गर्नुपर्छ, त्यसमा प्रतिबद्ध हुनुपर्छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा हामी दिनरात चाहिँ लागिरहेका छौँ। यसमा सबैलाई म ढुक्क हुनको लागि, विद्यार्थीहरूलाई, अभिभावकलाई, सबै समाजका हरेक सबै पक्षलाई चाहिँ ढुक्क हुनको लागि म चाहिँ मेरो व्यक्तिगत तर्फबाट म ढुक्क हुने आधारहरू पनि पेस गर्न सक्ने, त्यो कामहरू गरेको कुराहरू पनि धेरै देख्न सक्ने हुनाले यसमा अप्ठ्यारो पर्छ भन्ने मलाई लाग्दैन। ढुक्क भएर पढ्न पढाउन सकिन्छ भन्ने मलाई विश्वास छ।
प्राविधिक धारतिरको पढाइहरू खास गरी अहिलेको आधुनिक जमाना अनुसारको, आधुनिक युग अनुसारको टेक्नोलोजी सहितको पठन पाठन हुनुपर्ने, त्यसमा पनि अलिक कमी भइरहेको छ, पुरानो शैलीमा नै चलिरहेको छ र शुल्क पनि अलिक बढी लिइन्छ भन्ने आरोप छ। के हो?
वास्तवमा त्यो चाहिँ के छ भने शुल्क लिने कुरामा राज्यले, सरकारले जिम्मा लिएका, चाहे त्यो विद्यालय स्तरमा, महाविद्यालय, विश्वविद्यालय जहीँ पनि हेर्नुहुन्छ भने सरकारले जिम्मा लिएको ठाउँमा त सरकारको लगानी हुन्छ, ठुलो लगानी हुन्छ। त्यस्तोमा शुल्क चाहिँ स्वाभाविक रूपमा कम हुने अथवा निःशुल्कै हुन पनि सक्ने हो। तर निजी स्तरमा सञ्चालन भएका संस्थाहरूमा, शिक्षण संस्थाहरूमा चाहिँ शुल्क चाहिँ अलिकति, किनभने निजी स्तरमै लगानी गरेका हुन्छ र निजी स्तरमा लगानी गरेकाहरूलाई चुनौती पनि हुन्छ। हामीले सरकारी विद्यालय नै हेर्ने हो भने पनि जुन गुणस्तर हुन्छ, निजी स्तरमा लगानी गरेकाहरूको गुणस्तर स्वाभाविक रूपमा बढी देखिन्छ, किनभने मेहनत बढी छ, त्यहाँ रिस्क बढी छ। त्यहाँ गुणस्तर नदिने बित्तिकै चाहिँ नि त्यो विद्यार्थीहरूले चाहिँ नि अभिभावकले चाहिँ नि त्यो विद्यालय छोड्ने, त्यो कलेजहरू छोड्ने स्थिति पनि भएकोले गर्दा निजी विद्यालयहरूले, निजी कलेजहरूले अलि बढी मेहनत गरेको र गुणस्तर दिने प्रयासहरू गरेको नै हुन्छ र शुल्क पनि बढी नै हुन्छ। तर परम्परागत शैलीमा चलाउने भन्ने कुरा त छँदैछ, त्यसलाई हामीले चाहिँ नि अहिलेको चाहिँ नि टेक्नोलोजीलाई पनि प्रयोग गर्दै र अहिले चाहिँ अपडेटिङ गर्ने, अद्यावधिक गर्ने, अघि नै मैले भने विश्व बजारमा पनि हाम्रो जनशक्ति बिक्नुपर्छ भन्दाखेरि त हामीले त अन्तर्राष्ट्रिय मापदण्डहरूलाई पुरा गर्ने गरेका चाहिँ आधारहरू बलियो पार्दै लानुपर्छ भन्ने कुरा छ। र त्यसमा अब कतिपय संस्थामा पासै गर्ने, अघि यहाँले भने जस्तो चाहिँ नि सङ्ख्यात्मक रूपमा मात्रै अङ्क मात्रै ल्याउने गरी अथवा जेने तेने पासै मात्रै गराउने गरी विविध तरिकाले पास गराउने गरे हुन्छ भने हामी त्यो पक्षमा छैनौँ। पास गर्नु ठुलो कुरा भएन, जानेर भोलि चाहिँ दक्षता हुनुपर्छ भन्नेमा छौँ। त्यसले गर्दा परम्परागत शैलीलाई पनि हामीले अगाडि त्यो सबै त्यागेर नयाँ ढङ्गले, एउटा वैज्ञानिक ढङ्गले चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। शुल्कको विषयमा पनि स्वाभाविक रूपमा अब त्यो त तोकिएकै छ, निजी विद्यालय निजीहरूलाई बढी लगानी हुन्छ, स्वयंको लगानी हुन्छ, गुणस्तर पनि त्यहाँ अलिक बढी नै हुन्छ। अब राज्यको नीतिको कुराहरू पनि भयो, पिपिपी मोडलमा चाहिँ नि प्राइभेट पार्टनरसिप र चाहिँ पब्लिकको कुराहरू छ भने अब राज्यले नै होइन पब्लिक मात्रै गर्ने हो भनेदेखि त निःशुल्क अथवा चाहिँ नि न्यून शुल्कमा हुन सक्ला, तर त्यो चाहिँ अब नीतिगत रूपमै आयो भने त ठिक हुन्छ। तर निजी संस्थाहरूले चाहिँ मलाई लाग्छ कतिपय अपवाद होलान्, होइन भने गुणस्तरमा सायद कम्प्रोमाइज कमैले गरेको मलाई लाग्छ।
प्राविधिक धारतिर सञ्चालन रहेका कलेजहरू, विद्यालयहरू, विश्वविद्यालयहरू जति छन्, यसलाई व्यवस्थित हिसाबले सञ्चालन गर्नको निम्ति नियामक निकायको या सञ्चालक गर्ने सञ्चालकहरूको पनि ध्यान पुग्न सकेको छैन। त्यसकारण जनशक्ति उत्पादन हुने, बजारमा टिक्न नसक्ने र बिस्तारै बिस्तारै प्राविधिक धारका विद्यालयहरू, कलेजहरू पनि बन्द हुँदै जाने क्रममा छन् भनिन्छ नि, कसरी व्यवस्थापन गर्न सकिन्छ?
ठिकै छ। यो विषय कस्तो छ भने मलाई लाग्छ अहिले चाहिँ मैले अघि नै पटक पटक दोहोऱ्याएको शब्द भनेको राज्यको जिम्मेवारीको एउटा पक्ष रह्यो। सबै निजीले जिम्मा लिने कुराहरू रहँदैन, निजी संस्था मतलब जनता मात्रैले सबै सम्भव छैन, संस्थाले मात्रै सम्भव छैन। अब नेपालमै त्यो खालको वातावरणहरू अलिक कम देखिन्छ, वैदेशिक रोजगारमा जाने स्थिति बढी छ। अब हाम्रो हरेक क्षेत्र जस्तै चाहिँ भनौँ न जनशक्ति उत्पादन भयो प्राविधिक क्षेत्रमा, तर त्यो उत्पादित जनशक्ति बजारमा खपत हुनको लागि त बजारमा यहाँको जनशक्ति, यहाँको पपुलेसन चाहिँ जम्मै माइग्रेटेड भएर चाहिँ नि गाउँको जनशक्ति सहरतिर छिर्ने, तराईतिर जाने पहाडको, अनि नेपालको धेरै जनशक्ति चाहिँ के भने वैदेशिक रोजगारमा सारा मान्छे बाहिर गइसकेपछि त एक्टिभिटिज त कम हुने भयो। त्यसको प्रत्यक्ष परोक्ष असर चाहिँ के अरे सबै क्षेत्रमा पर्ने नै भयो। त्यसैले नेपालमै चाहिँ के अरे उद्योग धन्दा, कल कारखाना आदि इत्यादि उत्पादनका विषयमा जोडिने र सबै जनशक्ति, अधिकांश जनशक्ति नेपालमै रहने, विशेष मात्रै केही केही बाहिर जाने स्थिति हुँदा र यहाँ सारा जनता चाहिँ नेपालमै विभिन्न एक्टिभिटिजमा सामेल हुँदा त्यसको चाहिँ विभिन्न पक्षमा यसको असर पर्छ। यो वैदेशिक रोजगारको कुरा, यो जापान, कोरिया आदि इत्यादि युरोपियन कन्ट्री होइन, अब यी सबै चिजहरूमा चाहिँ नि जाने क्रम बढेको कारणले एक्टिभिटिजको विषयमा त्यसको विविध पक्ष छ। त्यो विषय अलिक सामाजिक विषय, त्यो विविध विषय रह्यो। तर जनशक्तिहरूलाई चाहिँ बेरोजगार हुने कुराहरूको सन्दर्भ जुन छ, कतिपय विषयमा अस्वस्थ प्रतिस्पर्धात्मक हिसाबले गर्दा त्यो राज्यकै उसमा अब आवश्यक कति हो त हाम्रो समाजलाई। अब 50वटा कलेज कुनै विषयको चाहिएको हो, त्यसले जनशक्ति उत्पादन गरेको चाहिने हो, तर अब चाहिँ 500 कलेज खोलिदिने, 500वटालाई पनि अनुमति के अरे सम्बन्धन दिने, अनुमति दिने, यसो गर्दाखेरि जो चाहिँ भद्रगोल अवस्था हो। चाहे त्यो विद्यालयकै कुरा गरौँ, चाहे माथिल्लो प्राविधिक शिक्षाको कुरा गरौँ, चाहे कलेजकै कुरा गरौँ, विश्वविद्यालयकै कुरा गरौँ, हाम्रो आवश्यकता कति हो कि त हाम्रो नेपालमा चाहिँ ती कलेजहरू सञ्चालन गर्नको लागि त्यहाँ जनशक्तिहरू उत्पादन गर्ने कुरामा बन्द हुँदै जाने कुरा जुन छ, जस्तै एउटा एमबिबिएस गर्नलाई कति पैसा लाग्छ नेपालमा, अनि चाइनामा कति लाग्छ, भारतमा कति लाग्छ, अनि बङ्गलादेशमा कति लाग्छ, अन्त बाहिर कति लाग्छ। अनि उनीहरूले चाहिँ के भनेदेखि पढ्दा पढ्दै जागिर खाने, पार्ट टाइम गर्ने, यसो चाहिँ कमाउने मेलोमेचो के छ होइन। सबैको त्यो विविध पक्ष हुन्छ नि त। कसैले चाहिँ 50 लाख खर्च गरेर पढ्छ भने त्यसलाई चाहिँ महिनाको 20-50 हजार रुपियाँ उसले पार्ट टाइमबाट कमाउन सक्ने, 10-20 हजार कमाउन सक्ने वातावरण पनि भएको पाइन्छ। बाहिर गएपछि चाहिँ पार्ट टाइम पनि गर्ने, अनि चाहिँ के भनेदेखि पढ्ने पनि, यस्तो पनि छ त्यता। अब हाम्रोमा त्यो छैन। त्यो पार्ट टाइम जबको व्यवस्था पनि हाम्रो चाहिँ के अरे त्यो अवधारणा पनि ल्याउनु पर्ने देखिन्छ। अनि शुल्क पनि चाहिँ के अरे बङ्गलादेशको भन्दा नेपालमा सस्तो, गुणस्तरीय, विश्व बजारमा बिक्ने भन्ने खालको बनाउनु पर्यो। अब यहाँ चाहिँ के अरे कलेज खोल्न पनि अप्ठ्यारो पारिदिने, खर्च पनि धेरै गराइदिने, दुःख पनि धेर दिने, राज्यको निकायले चाहिँ नि अब अलि एउटा दम्ब देखाउने, अप्ठ्यारो पारिदिने, कानुनी रूपमा दुःख दिने, अनि पढ्ने विद्यार्थीहरूलाई पनि बाहिरतिरै सहज हुने भएपछि मान्छेहरू, विद्यार्थीहरू बाहिरै पढ्न जाने अवस्था पनि छ। हामीले त यस्तो गर्नु पर्यो कि बङ्गलादेशका, इन्डियाका, अन्य बाहिरका विभिन्न कन्ट्रीका मान्छे चाहिँ शैक्षिक हब बनोस् न नेपालमा। प्राविधिक शिक्षामा हुन्छ कि कुनै विषयमा हुन्छ, नेपालमा गयो भने त यसरी कम पैसामा पनि पढ्न पाइन्छ र कलेजहरू चाहिँ नि मा पढेपछि पार्ट टाइमको कुराहरू छ अथवा अरू के हुन्छ, त्यो वातावरण बनाउन राज्यको ध्यान गयो भने चाहिँ कलेजहरू पनि टिक्ने, विद्यार्थीहरू पनि टिक्ने र चाहिँ बाहिरका विद्यार्थी नेपालमा आउँछन्, यहाँको आर्थिक सामाजिक पक्षहरूमा सुदृढीकरण हुन्छ। त्यो चिजमा हामीले ध्यान नदिने। अब अहिले नेपालमा कलेज खोल्नलाई चाहिँ मेडिकल कलेज खोल्न एकदम टाइट गरिदिने, यता गर्ने उता गर्ने, स्ट्रिक्ट गर्ने, अनि एउटा चाहिँ नि यस्तो खालको छ। अब यो यी इन्डियाकै चाहिँ बोर्डरमा चाहिँ नि साराका सारा चाहिँ के अरे मेडिकल कलेजदेखि थुप्रै चाहिँ के अरे भइरहेछन्, खुलिरहेछन्। नेपालका मान्छे जम्मै चाहिँ त्यहाँ गएर पढ्ने अवस्था बनेको छ। अब यहाँ कलेजै खोल्न नदिने, एउटा कलेज खोल्नु पऱ्यो भने 20 वर्ष धाउनु पर्ने सरकारी निकायमा, 20 वर्ष लगातार धाउँदा पनि नदिने, अनि खर्च कति हो कति, समय कति बर्बाद भयो। अब यस्ता कुरामा चाहिँ राजनीतिक पक्षहरू, सिङ्गो राज्य प्रणालीको पक्षहरू, कानुनका चाहिँ व्यवस्थापनका पक्षहरू, काम छिटो छरितो हुने कि नहुने भने विविध पक्षले सम्बन्ध राख्छ भन्ने मलाई लाग्छ। यसले गर्दा हामीले नेपाललाई शैक्षिक हब बनाउने, बाहिरका देश बाहिरका अन्त बाहिर विदेशी विद्यार्थी पनि नेपालमा ल्याउने, पढाउने र गुणस्तरीय शिक्षा दिने, अनि अन्य हाम्रा चाहिँ भएका प्राकृतिक स्रोत साधनहरूलाई हाम्रा चाहिँ विभिन्न चाहिँ पार्ट टाइम जब दिन कसरी सकिन्छ त्यसका सम्भावनाहरूलाई हामीले एउटा क्युमुलेटिभ हिसाबमा एनालाइसिस गरेर जानुपर्छ होला। अब खालि पढाउने मात्रै नभइकन सिङ्गो समाजलाई नै हामीले फरक ढङ्गले डेभलप गर्न सकिएन भने चाहिँ के भने अलिक गाह्रै छ। त्यसैले गर्दा कलेजहरू बन्द हुने अवस्थाहरू पनि त्यस कारणले आएका हुन्। जनशक्तिहरू चाहिँ हाम्रो बजारमा काम नपाउने अथवा चाहिँ कतिपय कलेजका जनशक्तिहरू चाहिँ गुणस्तरीय नभएको हिसाबबाट अथवा विदेशी बजारमा बाहिरी देशमा गएर पनि आफूले पढे अनुसारको प्राविधिक ज्ञान अथवा साधारण शिक्षा लिएको कुरा प्रयोगमा नआउने अवस्थामा चाहिँ त्यो शिक्षामा लगानी गर्दा चाहिँ बालुवामा पानी हाले जस्तो देखिन्छ। त्यसलाई सुधार्नुपर्छ भन्ने मलाई लाग्छ, सोच्नुपर्छ भन्ने लाग्छ, सबै पक्ष जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ।
प्राविधिक धारतिरका विद्यालय विश्वविद्यालयहरू सञ्चालन गर्नको निम्ति अथवा सञ्चालन गरिरहँदाखेरि कतिपय सन्दर्भमा राजनीतिक हस्तक्षेप बढी छ अथवा राजनीतिक चलखेल हुन्छ, राजनीतिक आस्थाको कारणले, विचारको कारणले पनि कतिपय कलेजहरू सञ्चालन हुन नसकेको असर परिरहेको र त्यहाँ प्रत्यक्ष राजनीतिहरू भइरहेको भन्ने चर्चा छ, सुनिन्छ। के हो यस्तो हुन्छ?
होइन, त्यस्तो किसिमको राजनीतिक हस्तक्षेपहरू अब त्यहाँभित्रका चाहिँ अन्य विभिन्न चाहिँ मनोविज्ञानले काम गर्छ। तर के छ भने गुणस्तरीयता र प्रतिबद्धता अनि आफ्नो चाहिँ कलेज सञ्चालकको, कलेज व्यवस्थापनको कन्फिडेन्स छ भने त्यो आफ्नो चाहिँ एउटा स्पष्ट भोलिको रोड कसरी लाने, कसरी जाने भन्ने रोड म्याप स्पष्ट छ भनेदेखि राजनीतिक हस्तक्षेपहरूले पनि खासै फरक पार्छ जस्तो मलाई लाग्दैन। यद्यपि राजनीतिक हस्तक्षेपहरू हुने हरेक क्षेत्रमा, शिक्षामा, अनेक क्षेत्रमा चाहिँ हुने कतिपय छ। अब त्यो चाहिँ त्यसलाई मैले न्यूनीकरण गर्नुपर्छ र हामी सबै जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। अब हामी प्रतिबद्ध छौँ भने, हामी ढुक्क छौँ भने, हाम्रो क्लियर बाटो छ भने सानातिना चाहिँ अब्सट्याकलले त्यो छेकिनेवाला छैन।
अहिले भइरहेको कलेजहरूको गुणस्तर, विद्यार्थीहरूले प्राप्त गरेको अङ्क, विद्यार्थीहरूमा प्रगति, विद्यार्थीहरूमा हुने सामाजिकीकरण, यी सबै पक्षलाई हेर्दा प्राविधिक धारतर्फका विद्यालयहरू विश्वविद्यालयहरूमा हुने शिक्षण सिकाइलाई राम्रो बनाउने, अझ गुणस्तरीय बनाउन के गर्नु पर्ला, के के गर्न सके व्यवस्थित हुन सक्छ संक्षिप्तमा?
अहिले सञ्चालनमा रहेका प्राविधिक धारका विद्यालयहरूलाई, विश्वविद्यालय के अरे महाविद्यालयहरू, कलेजहरूलाई हामीले हेर्दा पहिलो कुरा त अन्तर्राष्ट्रिय मानकहरू, हाम्रा नर्म्सहरू, त्यसका चाहिँ हुनुपर्ने प्रावधानहरूलाई हामीले इक्विभ्यालेन्सी हुने गरेको बनाउनु पर्यो र त्यो छँदैछ। यद्यपि छैन भने त्यो ग्यापिङलाई हेर्नुपर्ने हुन्छ, कतिपय समय सान्दर्भिक रूपमा त्यसलाई अपडेट गर्नुपर्ने हुन्छ, अद्यावधि गरेर लानु पर्यो। यो सँगसँगै हामीले समाजमा आवश्यक कुन कुन जनशक्ति, कुन कुन विधाको जनशक्ति आवश्यकता छ त्यसको चाहिँ एउटा सर्वे गर्न सकिन्छ। यो जनशक्ति चाहिँ बजारमा आवश्यक छ, यो जनशक्ति यति वर्षको लागि हामीले उत्पादन यति सङ्ख्यामा गर्दाखेरि हाम्रो राष्ट्रिय आवश्यकता पुरा हुन्छ र अन्तर्राष्ट्रिय बजारमा समेत यही विषयका जनशक्तिहरूलाई हामीले उत्पादन गर्दाखेरि यो बिक्छ, यसले बजार पाउँछ, यसले चाहिँ भोलि जनशक्तिले चाहिँ हाम्रो त्यो अन्तर्राष्ट्रिय बजारलाई समेत चाहिँ आवश्यकता परिपूर्ति गर्न सक्छ भन्ने कुराको एउटा तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ र गुणस्तरीयतामा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। र यति कुरामा हामीले ध्यान दिन सकेको खण्डमा प्राविधिक धारका जनशक्तिहरू उत्पादन गर्दा त्यसले चाहिँ एउटा टिकाउ र बिकाउ हुन सक्छ भन्ने मलाई लाग्छ।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँलाई एक कलेज सञ्चालकको हिसाबले, हैसियतले तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष त म पनि शिक्षण पेसामा लामो समय काम गरेँ र शिक्षा प्रशासन क्षेत्रमा पनि मैले नेपालको लोकसेवा आयोगतर्फ अब होइन एउटा सफलता प्राप्त गरेँ। अध्ययनको क्रममा, विश्लेषणको क्रममा र अहिले कलेज सञ्चालन गर्दै गर्दा, हस्पिटल सञ्चालन गर्दै गर्दा, यही समाजमा बसेर यही घुलमिल भएर काम गर्दै गर्दा मलाई के लाग्छ भने म आबद्ध विषयहरू भनेका खास गरी अहिलेको विषयमा प्राविधिक क्षेत्रमा हामी हेल्थ असिस्टेन्टको कार्यक्रम, डिप्लोमा फार्मेसी कार्यक्रम, हामी होमियोप्याथिक हेल्थ असिस्टेन्ट HHA कार्यक्रम सिटिभिटीबाटै र lab technician, medical lab technician लगायतका विषयमा हामीले कार्यक्रम दिने हो। यी विषयहरूमा हामी एसईई पास गरेपछि कम्तीमा 2 GPA भन्दा माथि ल्याएका विद्यार्थीहरूलाई हामीले एडमिसन लिन्छौँ। अब यसमा विज्ञापनको कुरा छुट्टै छ। हाम्रो आवश्यकता, हाम्रो एनालाइसिस, हाम्रो बजारको माग हेर्दा खास गरी डिफार्मा लगायत अन्य विषयहरू सबैतिर छन्। होमियोप्याथिक हेल्थ असिस्टेन्ट नेपालको लागि नयाँ हुन्छ, नयाँ छ। यो जनशक्तिहरू पनि अझ बजारमा छ, आवश्यक छ। प्रत्येक स्वास्थ्य संस्थामा प्रदेश स्तरमै राख्ने हो भने पनि अझै 15-20 वर्षसम्म हाम्रो जनशक्ति खाँचै हुन्छ। अब स्थानीय तहमा जाने हो भने त अझै लामो समयसम्म हाम्रो जनशक्ति बेरोजगार भएर बस्नु पर्दैन। अहिले उदयपुरमै लोकसेवा खुलिया छ, के अरे उसमा जागिर खुलिया छ, 8औं तहमा र 5औंमा मान्छे छैन, खोज्नु परिरहेछ, कहाँबाट ल्याएर राख्नु भन्ने भइरहेछ भने हामीले प्रदेशमै त्यो छ भने स्थानीयमा छिर्ने भन्दा झन् जनशक्ति कति आवश्यक छ, कति आवश्यक छ। राज्यले अपनाइसकेका छ, सबै कुरा विधिसम्मत छ, लोकसेवाहरू चाहिँ खुलिराखेका छन्। अब यो हिसाबले हेर्दा ढुक्कका साथ पढ्न सकिने अवस्थाहरू छ। र ल्याब टेक्निसियनको विषय हाम्रो जुन छ त्यो चाहिँ ल्याब टेक्निसियन होमियोप्याथिक भन्ने छ। म होमियोप्याथिक डक्टर भएको नाताले होइन, होमियोप्याथिक हस्पिटल भएको नाताले कतिले नबुझ्नु भएको छ। तर मेडिकल ल्याब टेक्निसियन भनेको घोपाको डक्टरले, नोबेलकै डक्टरले, जिल्ला अस्पतालकै डक्टरहरूले पढाउने हो, तालिम दिने हो, भोलि त्यही उहाँहरूसँगै काम गर्ने हो। एलोपेथिक हस्पिटलमा, आयुर्वेदिक हस्पिटलमा, होमियोप्याथिक हस्पिटल कहीँ पनि छैन ल्याबको जनशक्ति त एउटै हो, ल्याब टेक्निसियन एउटै हो, मेडिकल ल्याब टेक्नोलोजीको पढाइ एउटै हो। अब कसले सञ्चालन गर्छ त्यो चाहिँ नि होमियोप्याथिक डक्टरले गर्छ कि आयुर्वेदले गर्छ कि एलोप्याथीले गर्छ कि फार्मेसीले गर्छ कि या चाहिँ मेडिकल फिल्डभन्दा बाहिरको कोही उद्योगी, व्यवसायी, व्यापारी, समाजसेवी र होइन राजनीतिक कर्मी कसैले गर्छ, त्यो गौण कुरा हो। जसले सञ्चालन गरे पनि मतलब भएन। त्यहाँ पढाइ हुने विषय चाहिँ सबै नेपालभरि होइन विश्व बजारमै बिक्ने हाम्रो जनशक्ति हुन्छ। र यो जनशक्तिहरूले चाहिँ जब ग्यारेन्टीसहित अहिले पढाइ भइरहेछ। हामीले जब ग्यारेन्टी दिन्छौँ, किन दिन्छौँ भन्दाखेरि हामीसँग आधारहरू छन्, आधारहरू स्पष्ट छन्, वैज्ञानिक छन्, तथ्यमा आधारित छन्। त्यसैले हामीले स्थायी लोकसेवा आयोग पास नगरुन्जेल हाम्रै संस्थानहरूले चाहिँ नि कामहरू दिन सक्ने हामीसँग प्रशस्त चाहिँ ठाउँहरू छ, स्पेसहरू छ। त्यो हिसाबले हामीले त्यो ढुक्कका साथ विद्यार्थीहरूलाई पढ्न नेपालमै पनि चाहिँ पढ्न सकिन्छ भन्ने एउटा कुरा। र हामीले कोशी प्रदेशमा सबभन्दा बढी विद्यार्थी लिने संस्था हाम्रो संस्था हो, हाम्रो कलेज हो। यो रेकर्डमा हेर्न सकिन्छ। यो अहिले पनि चाहिँ नि तथ्याङ्क सारा सिटिभिटीको खोलेर हेर्दाखेरि कुन कलेजमा कति विद्यार्थी रजिस्ट्रेसन भए, कति भर्ना भए भन्दा सबभन्दा टप विद्यार्थी कोशी प्रदेशमै हाम्रो कलेज छ, धनकुटामा छ। यसो भएको हुनाले त्यो कुरा कसरी भयो त भन्ने कुरामा हामीसँग त्यो प्रतिबद्धता, त्यो व्यवस्थापकीय पक्षहरू छ र टिकाइराख्नको लागि हामी निरन्तर क्रियाशील छौँ। हामी अहोरात्र यसैमा खटेका छौँ र हामीले गरेका प्रतिबद्धता हाम्रो व्यवस्थापनमा कहीँ पनि चुक्नु हुँदैन। गुणस्तर कायम गर्नुपर्छ, प्रतिबद्धतालाई कार्यान्वयन गर्नुपर्छ र गुणस्तरीय शिक्षा हामी दिने कुरामा, जनशक्तिलाई व्यवस्थापन गर्ने कुरामा हामी कुनै कसर बाँकी राख्ने छैनौँ। र यो कुरालाई चाहिँ नि सबै अब यो श्रोताहरू, यो हेर्ने सबै दर्शकहरूले चाहिँ एउटा यसलाई सही ढङ्गले आफ्नो विवेक प्रयोग गरेर, विश्लेषण गरेर, तथ्यहरूमा आधारित भएर, तर्कमा आधारित भएर, आवश्यकता र चाहिँ यसको औचित्यमा आधारित भएर विश्लेषण गर्न सकिन्छ, समाजलाई चाहिँ बुझाउन सकिन्छ। हामीले अब अस्ति पनि धेरैजना साथीहरू चाहिँ स्कुल स्कुलमा गएर एसईका विद्यार्थीलाई बाँड्ने गर्नुभयो। हामीले त्यो बाँडेका छैनौँ, कहीँ पनि गएका छैनौँ, किनभने त्यो अस्वस्थ खालको चाहिँ नि त्यसलाई चाहिँ विभिन्न नयाँ प्रविधिबाट अपडेट गर्ने, जानकारी गराउने, फरक ढङ्गले चाहिँ के अरे बुझाउने कुरा हो। परम्परागत विधिबाट चाहिँ नि हरेक क्षेत्रमा परम्परागत विधिबाट होइन, अलि एडभान्स तरिकाबाट जानुपर्छ, हरेक क्षेत्रलाई चाहिँ सुव्यवस्थित गर्नुपर्छ, ओजिलो बनाउनुपर्छ भन्ने हिसाबले हामीले काम गर्छौँ। र यसमा चाहिँ नि म सबैलाई चाहिँ नि अन्तिममा के भन्न चाहन्छु भने श्रोता दर्शकहरूलाई प्राविधिक शिक्षा नै आजको आवश्यकता छ। त्यो पनि कुन विषयमा अलि बढी आवश्यक छ, कुन विषयमा जनशक्तिहरू चाहिँ बेरोजगार भइरहेछन्, कुन विषय चाहिँ अहिले पढाउँदाखेरि चाहिँ आफ्नो नानी बाबुहरूको भविष्य सुनिश्चित हुन्छ, त्यो विषयमा चाहिँ नि विश्लेषण गरेर, त्यो चाहिँ एनालाइसिस गरेर, यसो चाहिँ नि दिमाग लाएर, बुझेर, खोजेर, तथ्यमा आधारित भएर पढाउन सकिन्छ। हाम्रो कलेजमा जब ग्यारेन्टीसहित पढाउने हुनाले यसमा चाहिँ ढुक्कका साथ पढाउन सकिन्छ। अब केही समयलाई हामी गर्छौँ, सधैँभरि जब ग्यारेन्टी गर्न सकिने अवस्था हुँदैन। हामीले धान्न सक्ने कति हो त, हामी कति जनशक्तिलाई चाहिँ कुन कुन ठाउँमा कसरी व्यवस्थापन गर्छौँ भन्ने कुरालाई हामीले यो आउने साल पनि हामी त्यो कार्यान्वयन गर्छौँ। त्यसपछि सधैँभरि चाहिँ नि व्यक्तिले, कलेजले, सबैले चाहिँ नि त्यो ठाउँ दिँदैन, त्यो ठाउँ त विद्यार्थी आफैले खोज्ने कुरा भयो, प्रायः यस्तो अभ्यास हुँदैन। तर हामीसँग त्यो सम्भावना केही वर्षलाई भएको हिसाबले हामीले त्यो गरेका छौँ। यसो भएको हुनाले चाहिँ पछि त अब चाहिँ नि लोकसेवा पास गर्ने, अन्तर्राष्ट्रिय राष्ट्रिय बजारमा आफैले चाहिँ नि काम खोजेर काम गरेर आफैले चाहिँ नि दक्षतालाई प्रयोग गरेर गरी खान सक्ने अवस्था हो। कलेजहरूले सबै जिम्मा लिने कुरा हुँदैन र हामीले त्यो पनि अहिले चाहिँ नि एउटा जबको सुनिश्चिततासहित हामीले एडमिसन गरेर पढाइरहेको हुनाले मैले सबैलाई ढुक्कका साथ आफ्नो नानी बाबुहरूलाई हाम्रो कलेजमा चाहिँ भर्ना गराउन सकिनेछ, पढाउन सकिनेछ। यसमा कुनै किसिमको कमी कमजोरी हुने छैन। हामीले व्यवस्थापकीय पक्षमा उनीहरूलाई शिक्षा दिने कुरामा गुणस्तरीय शिक्षाको लागि चाहिँ कुनै कसर बाँकी राख्ने छैन भन्ने कुरा भन्दै म खास गरी अब यो समय दिनुभएकोमा पनि म तपाईँलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु हाम्रो टेलिभिजन परिवारलाई।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनुभयो, यसको निम्ति यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हस्, यहाँलाई पनि।
कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीले मिलेनियम टेक्निकल कलेज धनकुटाका सञ्चालक डाक्टर खगेन्द्र कटुवालसँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षाका लागि के कस्ता व्यवस्थाहरू हुन आवश्यक छ र भइरहेको वर्तमान प्राविधिक शिक्षालाई अझ गुणस्तर बनाउनको निम्ति के के गर्न आवश्यक छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गर्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमको बसाइ यति नै। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मी सहित म शोभित चेम्जोङ बिदा माग्छु। नमस्कार।